स्वागत छ। अहिले भने यहाँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ जो आफ्नो समर्थकहरूसँग विभिन्न चेयरहरू जुन लाइन चेयरको लाइन लाइनमा आएर चाहिँ उहाँ यसरी बसिराख्नु भएको छ र उहाँले सबैसँग समय दिइराख्नु भएको हामीले देखिरहेका छौँ। यति बेला हामी हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो समर्थकहरूसँग यसरी प्रत्येक चेयरको लाइन लाइनमा गएर चाहिँ उहाँले आफ्नो समर्थकहरूलाई यसरी समय दिइराख्नु भएको छ। र त्यतापट्टि बिच बिचमा गएर बसिराखिदिनु भएको छ र यो चाहिँ हेर्न सक्नुहुन्छ यो क्षण गोर्खा र प्रत्येक चेयरको लाइन लाइन उहाँले कभर गरिराख्नु भएको हामी देखिरहेका छौँ। दुवैतर्फ जति पनि यहाँ बिचमा बिच बिचमा बसेर उहाँले दागापुरबाट सोझै हामी यति बेला तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ र यति बेला हामी दागापुरबाट जोडिएका छौँ र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ जो आफ्नो समर्थकहरूलाई समय दिइराख्नु भएको क्षण रहेको छ। उहाँ आज एक धन्यवाद सभालाई सम्बोधन गर्न यहाँ आउनुभएको छ र उहाँ सबैलाई समय दिइराख्नु भएको छ।
यहाँ हेर्न सक्नुहुनेछ। यो बाक्लो उपस्थिति गोर्खा जनमुक्ति मोर्चा तराईका जति पनि यहाँ सदस्यहरूलाई देख्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ आफ्नो स्वागत तथा धन्यवाद सभामा हामी यहाँ डागापुरमा देखिरहेका छौँ र उहाँ एक धन्यवाद सभालाई सम्बोधन गर्नको लागि आउनुभएको छ र उहाँले प्रत्येक समर्थकहरूलाई, उहाँ जति पनि गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरूलाई समय दिइराख्नु भएको छ। उहाँ हेर्न सक्नुहुनेछ, प्रत्येक चेयरका लाइनहरूलाई उहाँले कभर गरिरहेको, हामी सबैसँग समय दिइराख्नु भएको छ आफ्नो समर्थकहरूलाई। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
बिजी बिजी छ, राम्रो लगाइदिनुहोस् है हामीलाई।
हुन्छ। र यहाँ धेरै भिड छ, अब यहीँबाट जुम गरेर थोरै देखाउनेछौँ। विभिन्न ठाउँबाट आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू, प्रत्येक सदस्यहरूलाई उहाँले समय दिइराख्नु भएको छ। फेरि हामी नेटवर्क कनेक्सन र दर्शकवृन्द, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्न सक्नुहुनेछ। आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ धन्यवाद सभालाई सम्बोधन गर्नको लागि डागापुर आइसक्नु भएको छ र उहाँले आफ्ना समर्थकहरूलाई पुरै समय दिइराख्नु भएको छ। र सानो नानीहरूलाई पनि हामीले देखिरहेका छौँ। र दर्शकवृन्द, यति बेला हामी फोटो सेसन भइ नै रहेको छ र यहाँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ धन्यवाद सभाको लागि यहाँ देखिरहेका छौँ र हेर्न सक्नुहुन्छ। सदस्यहरूलाई पुरै समय दिइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ, बुजुर्ग बुजुर्ग पनि हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी डागापुर अझै सकिएको छैन, उहाँले पुरै समय दिइराख्नु भएको छ आफ्ना समर्थकहरूलाई। धेरै ठाउँबाट, तराईका विभिन्न ठाउँबाट आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूलाई उहाँले पुरै समय दिइराख्नु भएको छ।
हेलो, सबैजनालाई धन्यवाद। अब सबैजना फेरि पनि बसिदिनु होला। बाहिर निक्लिएका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद। दाजुले तपाईँहरूलाई शुभकामना राख्नेछ। साथसाथमा हाम्रा महासचिव रोशन गिरीज्यूले पनि तपाईँहरूलाई शुभकामना राख्नेछ। अब भने म यहाँ मञ्चमा कार्यक्रमलाई अगाडि बढाउँदै बोडो समाजका प्रतिनिधि गरेर आउनुहुने लिना साइमो अनि पृथ्वी साइमोलाई यहाँ अगाडि आएर आफ्नो समाजको तर्फबाट मोमेन्टो प्रदान गरिदिन अनुरोध गर्दछु।
र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रा निर्पानीका दिदीहरू हुनुहुन्छ है। र उहाँहरूलाई देखाएन भने भरे फेरि गाली खाइन्छ होला है।
बोडो समाजका प्रतिनिधि लिना साइबो अनि पृथ्वी साइबोको नेतृत्वमा आउनुभएका बोडो जातिको तर्फबाट अध्यक्षलाई
जय गोर्खा भन्दै हुनुहुन्छ। र हाम्रो सबैजना यता देख्दैछौँ।
पदार्पण गरी सम्मान गरिँदैछ।
तराईका विभिन्न ठाउँबाट आउनुभएका गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरूलाई हामीले यति बेला देखाइरहेका छौँ दागापुरबाट।
साथसाथै मोमेन्टो
र यति बेला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ जुन धन्यवाद सभाको लागि सिलगढी आइसक्नु भएको छ।
र फुलगुच्चा दिनुको निम्ति
विभिन्न च्यानलबाट तपाईँले यति बेला हेर्दै हुनुहुन्छ।
सबैलाई स्वागत जनाउँदछौँ हामी। गोर्खा जनमुक्ति मोर्चा सिलगढी महकुमा समितिको आयोजना राखिएको यो धन्यवाद सभामा सबैजनालाई हामी स्वागत जनाउँदछौँ। र फुल जुत्ता गुलदस्ता दिनुको निम्ति पनि रोशन दाजुलाई पनि, रोशन गिरीज्यूलाई पनि खदा अर्पण। र अब अर्को पालि छ र बोडो समाजकोहरूलाई दिपेन मालेज्यू, तपाईँ पनि यहाँ मञ्च अगाडि आइदिनु होला। र अब
र दर्शकवृन्द, यति बेला भने हामी दागापुरबाट जोडिएका छौँ। यहाँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ धन्यवाद सभालाई सम्बोधन गर्नको लागि जुन यस भवनमा आइसक्नु भएको छ र उहाँका समर्थक जति पनि देख्दै हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएका, तराईका विभिन्न ठाउँबाट आउनुभएका समर्थकहरूलाई हामीले फ्रेममा देखाइरहेका छौँ।
हेलो,
र हल निकै ठुलै भए पनि यहाँ
हाम्रा भूतपूर्व सांसद दिपेन मालेज्यू, उहाँ
विभिन्न
एक अध्यक्ष गाउँ नेता हुनुहुन्छ र सौभाग्यले आजको यो सभामा उहाँ पनि उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन आयोजक समितिको पक्षबाट हार्दिक अनुरोध गर्दछु।
ठाउँबाट आउनुभएका यस हललाई देख्दै हुनुहुन्छ। धेरै भिड हामीले देखिरहेका छौँ। यो बाक्लो भिड हामीले देखाइरहेका छौँ। नमस्कार। के छ?
धन्यवाद सभा। हाम्रो नेत्री यहाँ छ नि फेरि। यो हामी पहाड जानु पर्दैन, नेत्री यहीँ छ।
अब हामी सभालाई सुरु गर्न गइरहेछौँ र सिलगढी महकुमा समितिको तर्फबाट अन्तिम यो सोनम शेर्पा, विमल प्रधान, टीके घिसिङज्यू, सन्ध्या गुरुङ सबैको तर्फबाट सिलगढी महकुमा समितिको तर्फबाट अध्यक्ष र सचिव दुईजनालाई धन्यवाद। र अब केही पनि ढिलाइ नगर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र बाहिर भेला हुनुभएका सबैजनालाई बसिदिन फेरि हामी अनुरोध गर्दछौँ, भित्र आएर बसिदिन। र अब भने हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव श्री रोशन गिरीज्यूलाई यस डाइसको अगाडि आएर दुईटा कुरा राखिदिन हामी अनुरोध गर्दछौँ।
हेलो।
गोर्खा जनमुक्ति मोर्चा सिलगढी तराई सब डिभिजनल कमिटीद्वारा आयोजित आजको यस सभाका सभा अध्यक्ष महोदय, गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता एवं अध्यक्ष श्रीमान बिमल गुरुङज्यू, सिलगढी तराईका प्रेसिडेन्ट पीके घिसिङज्यू, सचिव बाबु तामाङज्यू, गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका एसिस्टेन्ट जेनरल सेक्रेटरी बिमल, गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका सेक्रेटरी अर्जुन छेत्रीज्यू, नारी मोर्चाका नेतृत्वहरू, युवा मोर्चाका नेतृत्वहरू एवं आजको यस जनसमावेशमा भेला हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ, दिदीबहिनी अनि मातापिताहरू, र हामीले यो बङ्गालको चुनावमा 5जना गोर्खे अनुहारहरू उठाएको थियौँ, जसमा नमन राई दार्जिलिङबाट, सोनाम लामा खरसाङबाट, भरत छेत्री कालिम्पोङबाट, कालचिनीबाट विशाल लामा अनि मादरीहाटबाट लक्ष्मण लिम्बू, पाँचैजना गोर्खे अनुहारहरूले जिते पश्चात नर्थ बङ्गालको विभिन्न इलाकाहरूमा पनि हामीले सपोर्ट गरेको उम्मेदवारहरूको जित भएको छ र बङ्गालमा सत्ता परिवर्तन भएको छ। जुन प्रकारको मिस ममता ब्यानर्जीको निरङ्कुश शासन थियो, त्यो शासन 15 वर्षसम्म चल्यो। त्यो शासनको अवधिमा हामीले विभिन्न उतार चढावहरू देख्यौँ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सिग्नेचर पनि ममता ब्यानर्जीकै टेन्योरमा भयो। 13मा हाम्रोहरू जेल गए, 17मा कतिजना शहीद भए, कतिजना जेल गए, कतिजना विस्थापित भए, अध्यक्ष लगायत हामी सबै विस्थापित भयौँ। र हामीले त्यो योद्धाहरू जो जेल गए, जो शहीद भए, जसले पीडा यातना सहनु पर्यो, जो विस्थापित भएर निर्वासनमा बस्नु पर्यो, हामीले उहाँहरूलाई भुलेको छैनौँ, भुल्ने पनि छैनौँ। र आज परिवर्तनको हुरीले आज बङ्गालमा एउटा व्यापक परिवर्तन ल्याइदियो। बीजेपीले 207वटा सिटहरू विजय भए र अब हामीले पहाड तराई अनि डुवर्समा न्यानो घाम लाग्ने समय देख्दैछौँ। अमित शाहज्यूले सुकुनाको प्राङ्गणबाट पनि भन्नुभएको थियो 21 तारिक अप्रेलमा कि पहाड तराई अनि डुवर्सको लागि स्थायी संवैधानिक राजनैतिक समाधान गर्छु भनेर, र जति पनि केसेसहरू पेन्डिङ छ त्यो विथड्र हुन्छ भनेर, अनि भ्रष्टाचारको जाँच हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र हामीले श्री अमित शाहज्यूलाई 2024 को 12 सेप्टेम्बर उहाँको प्रेक्षागृहमा भेटेको थियौँ र उहाँले भन्नुभएको थियो कि बोडोल्यान्ड टेरिटोरियल काउन्सिल जस्तो व्यवस्था तपाईँहरूले किन लिनु हुँदैन, जसमा आफ्नै सेक्रेटरिएट छ, आफ्नै एसेम्ब्ली छ, विभिन्न इन्स्टिट्युसन्सहरू छ, आज लेजिस्लेटिभ पावर, कानुन बनाउने पावरदेखिको लिएर एडमिनिस्ट्रेसन, फिनान्सियल, एक्जिक्युटिभ पावरहरू सबै छ भनेर। र हामीले सोच्यौँ, हामीले सम्झाउने प्रयास गर्यौँ। कालान्तरमा इन्टरलोक्युटर पंकज कुमार सिंह IPS retired, जो उहाँ नेसनल सिक्युरिटी डिप्युटी एडभाइजर हुनुहुन्छ, उहाँको नियुक्ति भयो। हामीले फेरि 12 फेब्रुअरी 2026मा उहाँको लोकसभाको प्रेक्षागृहमा म लगायत अध्यक्ष बिमल गुरुङज्यू अनि हाम्रो लोकप्रिय सांसद श्री राजु विष्टले भेट गरेको थियो र त्यति बेला भन्नुभएको थियो कि नर्थ इस्टको best of the best constitutional व्यवस्था पहाड तराई अनि डुवर्सको लागि हामी दिनेछौँ भनेर। र आज बङ्गालमा सत्ता परिवर्तन भएको छ मिस ममता ब्यानर्जीको, र अब डबल इन्जिनको सरकारले हामीलाई न्याय दिन्छ भन्ने हामी आशावादी छौँ। बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूले पहिले भन्नुभएको छ कि हामी कन्स्टिट्युसनल व्यवस्था हामी एकदमै दिनु राजी छौँ भनेर, र त्यसले गर्दाखेरि हाम्रो उज्यालो दिनहरू आउँदैछ जस्तो लाग्दैछ। तराई र डुवर्सहरू छाडिनु हुँदैन। तराई र डुवर्सको 396वटा मौजाको लिस्टहरू हामीले होम मिनिस्टरदेखिको लिएर होम सेक्रेटरीदेखिको लिएर भारत सरकारको अनि इन्टरलोक्युटरलाई बुझाएको छौँ र हामी आशावादी छौँ हामीले न्याय पाउँछौँ। अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको सशक्त नेतृत्वमा क्षेत्रीयवाद बाँचेको हुनुपर्छ, क्षेत्रीयवाद बचाउनु पर्छ। आज हामीले पहाड तराई अनि डुवर्सको लागि गोर्खा जनमुक्ति मोर्चा खालि एउटा यस्तो पार्टी हो जसले सङ्घर्ष गरिरहेको छ। विगतको तितो दिनहरूमा पनि हामीले तराई डुवर्स छोडेनौँ। तराई डुवर्सको लागि हामीले जहिले पनि आवाज उठाइरह्यौँ र तराई र डुवर्स अध्यक्षले भन्नुहुन्छ उहाँको मुटु हो, डुवर्सलाई हामीले छाड्नु हुँदैन। तराई र डुवर्सकोहरू सङ्गठित भएर, एकत्रित भएर आफ्नो दावेदारी स्ट्रङले प्लेस गर्नुपर्छ। आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो, बङ्गाली, बिहारी, मारवाडी, मुस्लिम सबै एकत्रित भएर हामी अगाडि बढ्नुपर्छ। र विशेष आज धेरै दिन पश्चात सिलगढी तराई डुवर्स तराई कमिटीले यो सभा राखेको छ र आजको उपस्थितिले सिलगढी तराई कमिटीको नेतृत्वहरूलाई बधाई दिन्छु र मेरो छोटो भनाइ यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र एकछिन मिठाई, तपाईँहरू सबैजनाका लागि मिठाईको पनि बन्दोबस्त छ र सभा पछाडि खानाको पनि बन्दोबस्त छ। र मिठाई साथसाथमा तपाईँहरूले खाना पनि खाइदिनु होला। र एकछिन अब मिठाई बाँडौँ र सानो मधुर धुनको गीत लगाएर मिठाई बाँडौँ सबैजनाले।
र यति बेला हामी तपाईँहरूलाई जुन गोर्खा मोर्चाका अध्यक्ष बिमल गुरुङका समर्थकहरूलाई हामीले देखिरहेका छौँ र विभिन्न ठाउँबाट, तराईका विभिन्न ठाउँबाट आउनुभएका जति पनि समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई यसरी हामीले यस हलभित्र देखिरहेका छौँ। र हल निकै ठुलो छ र पनि ठुलै भए पनि यहाँ उहाँहरूको यो बाक्लो उपस्थिति।
र अध्यक्षको बाहुलीबाट दीप प्रज्वलन गर्न गइरहेको छौँ हामी अहिले। उहाँको सम्भाषण अघि, अध्यक्षको सम्भाषण अघि दीप प्रज्वलन।
के भन्नु हो? ए, दीप प्रज्वलन भएछ एकैछिन ल। र अहिले भने दीप प्रज्वलन हुने कार्यक्रम भइरहेको छ र यहाँ
Hello, check, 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 check. Hello, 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 check, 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 check. Hello, hello, check, hello, hello, check, hello, check, hello, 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 check, check, one, hello, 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 check, hello, hello, check, hello, hello, check, hello,
धन्यवाद। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ र सबैलाई हामी फेरि पनि यहाँ हलमै बसिदिन अनुरोध गर्दछौँ।
कति बेला आउनु? ठिकै छ नि।
र अब भने हाम्रो अध्यक्षको सम्भाषण अघि एउटा यो जितको खुसीमा, गोर्खा एकताको शक्तिको खुसीमा हाम्रा पश्चिम डुवर्सबाट आउनुभएका हाम्रा युथ र भाइ विजय भाइले हामी यस मञ्च अगाडि बोलाएर एउटा सानो गीत गाइदिन हामी अनुरोध गर्दछौँ।
र अब चाहिँ साथी हो गीत आएछ है, गीत आएपछि अब बन्द गर्नुपर्ने हुन्छ।
भाइ विजय।
र यहाँ के भन्दै हुनुहुन्थ्यो? के भन्नुभएको मैले अघि कुरै बुझिनँ, के भन्नुभएको? ए ल हुन्छ, फेन फर्काइदिनु भन्दै हुनुहुन्छ। मलाई पनि अब कार्यकर्तै बनाइहाल्नु भयो, ठिकै छ। र अब गीत चाहिँ बज्यो भने चाहिँ म अलरेडी अफ हुनेछु, तपाईँहरू त्यसमा बुझिदिनु होला है। ल गीत बज्यो है साथी हो, गीत बज्यो है।
hello, check, check, hello. सबैलाई जय